नमस्कार, कार्यक्रम समकोणमा स्वागत छ। म निर्मला शर्मा। भनिन्छ सबै धर्म मानव हितमा समर्पित हुन्छन्, तर तिनै धर्म र संस्कृतिका नाममा महिलामाथि अहिले पनि विभेद भइराखेको छ। आजको कार्यक्रममा हामी धर्म र संस्कृतिका आडमा महिलामाथि भइरहेको विभेदका बारेमा छलफल गर्छौँ। छलफलका लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ मानवशास्त्री सुरेश ढकाल, प्राध्यापक डाक्टर सुधा त्रिपाठी र संस्कृतिविद चिन्तामणि योगी। यहाँहरू तिनैजनालाई म स्वागत गर्छु कार्यक्रममा। यसैगरी आजको कार्यक्रममा धर्म र संस्कृतिलाई नजिकबाट निहाल्नुभएका विभिन्न व्यक्तित्वहरू पनि हुनुहुन्छ। यहाँहरू सबैलाई म स्वागत गर्छु कार्यक्रममा। स्वागत छ। छलफल सुरु गर्नु अगाडि धर्म र संस्कृतिका नाममा महिलामाथि कस्तो विभेद भइराखेको छ त हेरौँ एक रिपोर्ट।
भर्खरै साउन सकिएको छ। साउनका सबै सोमबार विवाहित महिलाले आफ्ना श्रीमानको सुस्वास्थ्य र दीर्घायुको कामना गरेर अनि अविवाहित महिलाले असल श्रीमानको आकांक्षा राखेर व्रत बसे।
फुल अक्षता चढाइसके धूपबत्ती बाले, हर हर महादेव।
अब तीज नजिकिँदैछ। यो रमझममा महिलाहरू रातो सारी र चुरा पोतेमा सजिएर गाउँघर, सडक र मन्दिरहरूमा नाचगान गरिरहेका हुन्छन्। तीजमा घन्कने प्राय सबैजसो गीतका शब्दहरूमा श्रीमानको उन्नति र दीर्घायुको कामना गरिएको पाइन्छ। आफ्ना श्रीमान र भावी पतिको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै महिलाहरू निराहार व्रत बसिरहेका हुन्छन्। साउने सोमबार र तीजमा महिलाले व्रत बस्दा आफूलाई सम्पूर्ण रूपमा पुरुषप्रति समर्पित गरेका हुन्छन्। श्रीमानको सुस्वास्थ्यको कामना गर्ने, पूजा गर्ने, श्रीमानको अनुमति लिएर मात्रै व्रत सम्पन्न गर्ने, श्रीमानको खुट्टाको पानी खाने सम्मका काम गर्नुलाई महिलाहरू आफ्नो धर्म सम्झन्छन्।
धर्ममा चाहिँ आफ्नो विश्वास हो नि त। अनि आफ्नै विश्वासले गर्दा आफ्नो जे आफूलाई भित्र आत्मादेखि विश्वास लाग्छ उनीहरूले त्यो गर्यो भने चाहिँ राम्रो इच्छा पुरा भयो भन्ने पनि हुन्छ।
अब श्रीमतीले चाहिँ बिहा गरेपछि चाहिँ श्रीमानको लागि गर्नुपर्ने होइन। अब यस्तो अब पहिल्यैदेखि रीतिरिवाज हाम्रो मम्मीहरूले पनि त्यस्तै गर्दै आउनुभएको, अब हामीलाई त्यही थाहा छ अनि त्यही गर्छौँ। बिहा गरेपछि श्रीमानको लागि व्रत बस्नुपर्ने, आयु लामो होस् अनि रोग नलागोस् त्यसको लागि। अनि हामी चाहिँ धेरै जस्तो तिजको व्रत त्यसैको लागि गर्छौँ।
धर्म र संस्कृतिका नाममा महिलाले वर्षौंदेखि यो प्रचलन कायम राखेका छन्। साउने सोमबार र तीज मात्र होइन, स्वस्थानी, काजक्रिया, विवाह, व्रतबन्ध जस्ता सांस्कृतिक प्रचलनले महिलामाथि देख्न सकिने गरी विभेद गरेका छन्। रमाइला पर्वका रूपमा समाजमा स्थापित यी प्रचलनभित्र चर्को सामाजिक र सांस्कृतिक विभेद छ।
अब जुन यो धर्मशास्त्र यी नीतिका कुराहरू लेख्ने जति सबै ऋषिमुनिहरू भए, महिलाहरू परेनन्। अनि आफूलाई त्यो बेलाको समयमा आफूलाई सुहाउँदो र आफूलाई सुइटेबल, आफूलाई योग्य हुने मात्रै नीति बनाए, जबकि महिलाहरूलाई चाहिँ उनीहरूले चाहिँ दमनमा राखे। उनीहरूलाई चाहिँ महिलाहरूलाई चाहिँ तपाईँको आफ्नो भनौँ न उनीहरूको दासीका रूपमा चाहिँ ऋषिमुनिहरूले राखे। त्यसले गर्दाखेरि महिलाहरूले त्यो नीति बनाएको भएदेखि हाम्रो हिन्दू संस्कारमा महिला र पुरुषमा यति भिन्नता आउँदैन थियो।
जब वेद भयो, त्यसपछि स्मृति भयो, त्यसपछि पुराणको अवस्थामा आउँदाखेरि त्यो बेलाको समाजले चाहिँ अनि विभेद गरे।
र हिन्दू धर्मले अलिकति महिलाहरूलाई अलिकति विभेद चाहिँ गरेकै पाइन्छ, किनभने पुरुषको दाँजोमा महिलालाई अलि तल पारेको जस्तो देखिन्छ।
यी पर्वहरूले महिलालाई पुरुषको सहयोगी र सेविकाको रूपमा प्रस्तुत गरिरहेका छन्, जसले महिलाहरू स्वतन्त्र र आत्मनिर्भर बन्न सक्दैनन्। उनीहरू बाल्यकालमा बुबाको, विवाहपछि श्रीमानको र वृद्ध अवस्थामा छोराको संरक्षणमा रहनुपर्छ भन्ने सन्देश दिइरहेका छन्। यसबाट के स्पष्ट हुन्छ भने महिलालाई धर्म वा संस्कृतिका नाममा आत्मनिर्भर बन्न नदिएर परिवार, समाज र देशको नेतृत्व गर्ने अवसरबाट समेत विमुख गर्ने काम भइरहेको छ।
सधैँ त्यसमा व्रत बस्छु उनलाई पाऊ भनी, भनिदेऊ न हर शिव कहिले पाउँछु त नि, हे बम बम भोले शिव महादेव।
चिन्तामणिजी, तपाईँले रिपोर्ट हेर्नुभयो नि?
हेरे।
जति पनि यो सांस्कृतिक पर्व चाडहरू सबै पुरुषको नाममा बसिन्छ, किन हो यो?
अधिकांश चाडहरू नारीका लागि समर्पित छन्।
दसैँ दुर्गाका लागि, तिहार लक्ष्मीका लागि, तीज आमाहरूका लागि, दिदीबहिनीका लागि। त्यसकारण चाहिँ हाम्रो संस्कृति शक्ति प्रधान छ। पहिलो पूजा शक्तिको हुन्छ, पहिलो पूजा नारीको हुन्छ, पहिलो पूजा आमाको हुन्छ।
त्यहाँ त पुरुषको पूजा गरिराखेको छ नि त।
तिजको बेलामा आशीर्वाद दिने दिदीबहिनीले, दिदीबहिनीको आशीर्वादले परिवारको कल्याण हुन्छ र आशीर्वाद दिनेवाला जहिले पनि ठुलो हुन्छ।
अनि जहिले पनि पुरुषकै मात्र आयु बढ्नुपर्छ भन्ने कामना चाहिँ हाम्रा यी पर्वहरूले गरेका छन् नि, महिलाको चाहिँ आयु बढ्नु पर्दैन
त्यसकारण दुनियाँमा के देखियो भने श्रद्धाको जुन यात्रा छ, श्रद्धाको यात्रामा पुरुषको तुलनामा नारीमा बढी श्रद्धा भेटियो। र श्रद्धा भनेको अहिलेको भाषामा पोजिटिभ एटिच्युड हो, पोजिटिभ एनर्जी हो, पोजिटिभ स्पिरिट हो। जोसँग त्यो श्रद्धा छ, they can give more, they can give more blessing, they can bless anyone. त्यस मानेमा
भनेपछि जति पनि पुरुषहरू हुनुहुन्छ उहाँ श्रद्धाविहीन हुनुहुन्छ।
त्यो भन्न खोजेको होइन, तर जस नारीको श्रद्धाले हाम्रो समाज बाँचेको छ, त्यही भएर मातृदेवो भव भनिन्छ, पितृदेवो भव भनिन्छ, आचार्य देवो भव भनिन्छ।
तर त्यही यहाँले भनेको जस्तो भन्दा चाहिँ भनिन्छ, तर व्यवहारमा त महिलालाई अहिले पनि महिलाले पुरुषको आयु बढाउनका लागि पनि अहिले पनि व्रत बस्नुपर्ने चलनलाई यहाँले कसरी लिनुभएको छ?
हो, व्यवहारमा चाहिँ धेरै कुरा सुधार्नु पर्नेछ। म व्रत श्रीमानको लागि मात्र बसेको छु भन्ने सोच्छु भने त्यो सोचै अधुरो भयो।
तर समाजमा त्यो भइराखेको छैन नि त अहिले पनि।
त्यस कारण समस्या संस्कृतिमा छैन, समस्या संस्कृतिमा छैन, समस्या कहाँ छ? हामीले संस्कृतिलाई, हाम्रो धर्म दर्शनलाई सही रूपमा बुझ्न सकेनौँ र त्यसको सही रूपमा प्रयोग गर्न सकेनौँ, समस्या त्यहाँ छ।
यहाँले भन्नुभयो नि अघि संस्कृतिमा कतिपय वेदहरूमा त महिलाहरूलाई त्यति धेरै विभेद त गरेको छैन। ऋग्वेदमा नै महिला र पुरुष भनेको चराका दुईटा प्वाख हुन् भनेर भनेको छ। तर त्यो समाजमा जब परिष्कृत हुँदै आयो महिलामा त विभेद त सुरु भयो नि त।
वेदमा जे छ पवित्र छ, वेदमा जे छ शुद्ध छ, तर पछि पौराणिक कालमा आउँदै जाने बेलामा त्यो सिम्बोलिक सिस्टम अफ टिचिङलाई हामीले जब प्रयोग गर्न थाल्यौँ, त्यहाँदेखि हामी क्रमशः क्रमशः डिग्रेडेसन सुरु भयो। त्यहाँबाट हामीले नारीप्रति गर्नुपर्ने जुन व्यवहार त्यो व्यवहार गर्न सकेनौँ।
म सुरेशजी, जति पनि हामीसँग पर्व छन्, चाड छन्, ती सबै महिलाले पुरुषको आयु बढाउनु पर्ने भनेर बसेका धेरै हामीले पनि हेऱ्यौँ।
मानिसहरूले थुप्रै यो हाम्रो चाहिँ यो सामाजिक विकासको सुरुमा, सांस्कृतिक विकासको सुरुमा थुप्रै त्यस्ता रहस्यहरू हैन, जुन हामीले त्यसलाई व्याख्या गर्न सकेनौँ, त्यति बेलाका मानिसहरूले व्याख्या गर्न सकेनन्। उदाहरणको लागि मृत्यु, सपना, पानी पर्छ, दिन रात हैन, सबै रहस्यहरूलाई एउटा व्याख्या गर्न नसक्दाखेरि एउटा यो धर्म भन्ने कुराको चाहिँ सुरुवात भयो हैन। त्यसले चाहिँ यो सबै कुराहरूलाई एउटा अदृश्य शक्तिमाथि लगेर शक्ति स्थापित गरिदियो र पछि त्यो धर्मले चाहिँ अनि मानिसहरूको व्यवहारहरूलाई फेरि निर्देशित गर्न थाल्यो। त्यो एउटै धर्मले परिवर्तित सांस्कृतिक अवस्थामा त्यो कालमा पनि हैन, त्यसले चाहिँ त्यही अनुसार चल्नुपर्छ भन्यो भने त्यो असान्दर्भिक हुन्छ।
यो अहिले पनि त्यसरी नै टिकी त रहेछन् नि।
त्यो कारणले गर्दा होइन छ निजी सम्पत्तिको उत्पत्तिसँगै पुरुषहरूको भूमिका र महिलाहरूको भूमिका एकदम नै फरक हुन गयो र त्यसले चाहिँ हामीले अहिले सामाजिक र राजनीतिक हिसाबले महिलाहरूको हैसियतलाई कम गरायो र सही अर्थमा पितृसत्तात्मक समाज त्यहाँबाट सुरु भयो भन्छौँ नि हामी है,
तर यो सदियौँ वर्षसम्म यस्ता खालका पितृसत्तात्मक सोच भएका परम्परा समाजमा कसरी रहिरहन्छन्?
रहन्छ। अहिले चाहिँ वास्तवमा यो धर्मको नाममा हुने विभेद, धर्मको आधारमा गरिने विभेदहरूलाई मान्छेले प्रश्न गर्न थालेका छन्, त्यो परिवर्तन हुन थालेको छ हैन। अघि हामीले यहाँ देखेको चाहिँ व्रत बस्ने कुरा, अहिलेको यो जुन ठुलो गीत नाचको कुरा, यो चाहिँ फेरि बजारसँग पनि जोडिन्छ हैन। त्यो कति धर्म धार्मिक आस्थाले कति गरिरहेको छ र बजारबाट केन्द्रित कति छ, बजारबाट निर्देशित कति छ पनि हेर्नुपर्ने हुन्छ हामीले। यदि आर्थिक क्षेत्रमा हुने विभेदहरूलाई कम गर्न सक्यो भने धार्मिक क्षेत्रमा भएको विभेदहरू पनि क्रमशः कम भएर जाने हो।
तर त्यसो भनिरहँदाखेरि चाहिँ अहिले पनि हामी यहाँले गीतको कुरा गर्नु, गीत मात्रै होइन, कतिपय आस्था पनि छ। गीत एउटा चाहिँ व्यापार होला, एउटा अर्थसँग जोडिएको कुरा होला, तर अहिले पनि हाम्रो समाजमा त्यो आस्था त छ नि।
धर्मले गर्ने एउटा प्रमुख काम भनेको चाहिँ मानिसहरूको मनोवैज्ञानिक आवश्यकतालाई पुरा गर्ने कुरा हो है। त्यो मानिसहरू चाहिँ एउटा अघि भने जस्तो आर्थिक प्राणी मात्रै होइन, मनोवैज्ञानिक प्राणी पनि हो र त्यसले चाहिँ धर्मले चाहिँ मानिसहरूको मनोवैज्ञानिक एउटा एक खालको चाहिँ आवश्यकताहरूलाई पुरा गरेर आउँछ होइन। अहिले पनि थुप्रै रहस्यहरू छन्, अहिले पनि त्रास छ, अहिले पनि भय छ, यो सबैबाट उन्मुक्ति पाउनको लागि होइन मैले धर्म गरेँ भने त्यहाँबाट उन्मुक्ति पाउन सक्छु भन्ने कुरा एकदम बलशाली भएर स्थापित छ। अनि त्यो खालको चाहिँ मैले धर्म गरेको छु, म अब सङ्कटबाट मुक्त हुन सक्छु भन्ने एउटा मनोवैज्ञानिक होइन त्यो आवश्यकता चाहिँ धर्मले पुरा गरिराखेको छ अहिले पनि। र त्यो कारणले गर्दा हामी व्यवहारमा होइन मानिसहरू धार्मिक देख्छौँ। तर सँगसँगै अर्को कुरा पनि के हो भने यो जुन अब लाइन लागेर मेला यो जुन मन्दिरहरूमा जाने कुरा, अरू कुराहरू चाहिँ त्यसका अर्को सामाजिक पाटो पनि छ होइन। महिलाहरू घरबाट बाहिर निस्केर जाने, त्यो साँच्चैकै भक्तिको कुरा भन्दा नि घरबाट बाहिर निस्केर जाने, आफ्ना साथी सङ्गति भेट्ने, एकछिन भए पनि तपाईँको सार्वजनिक वृत्तमा आफ्नो समय बिताउने कुराले पनि कहिलेकाहीँ प्रेरित गरेर हुन्छ। त्यसले गर्दा त्यो हेर्दाखेरि धर्म गरिरहेको जस्तो देखिन्छ, तर परम्परागत रूपमा चाहिँ भइराखेको घरभित्र हुने विभेदको चाहिँ प्रतिरोध पनि हो। त्यो वास्तवमा एउटा मौन प्रतिरोध पनि हो, होइन?
हजुर सुधाजी, यहाँले कसरी यसलाई अध्ययन गर्नुभएको छ?
समाज विकास क्रममा जसरी महिलाहरूको अधिकार खसिँदै खसिँदै गएर पुरुषको पोल्टामा पर्दै गयो र हरेक संरचनाहरूले, हरेक सन्दर्भहरूले त्यो पितृसत्ताको जगलाई चाहिँ भरथेक प्रदान गर्दै गयो। र यो धर्म भन्ने जुन कुरा छ त्यसले पनि गर्ने भनेको यही सामन्ती संस्कार र पितृसत्ताको भरथेक गर्ने नै हो। त्यसैको लागि नै त्यसको निर्माण एउटा त त्यो आफूले अर्थ लगाउन नसकेका कुराहरूको जिम्मा चाहिँ रहस्य ईश्वर भनेर लगाइयो। र
यहाँले भन्नुभयो तिनको चाहिँ परिभाषा हुने, महिलाको विकासको क्रममा चाहिँ परिभाषा नहुने, त्यही नै धर्मको आडमा चाहिँ विभेद भइरहने त छ नि अहिले पनि।
होइन होइन, त्यो परिभाषा नहुने होइन, तर के हो भनेदेखि समाजमा कसको हैकम छ भन्ने कुराले यसमा महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ र त्यो हैकम हुनेले चाहिँ आफ्नो कुरा लाउँछ नै। र जस्तो अब विवाह गर्दाखेरि पनि पुरुषले के हेर्छ भनेदेखि यतिसम्म सबै कुरामा महिला चाहिँ त्यो पुरुषको भन्दा कम होस्, कमजोर होस्, नभयो भने उसले हेप्छ। यतिसम्म कि त्यो भौतिक उचाइ जुन छ अग्लो, यो केटाभन्दा त केटी अग्लो हुनु हुँदैन है भनेर हरेक कुरामा त्यसरी मूल्याङ्कन गरेर हेर्ने गरिन्छ। हरेक कुरामा चाहिँ हेप्न सकियोस् कि भोलि गएर हरेक ढङ्गले चाहिँ खोट देखाउन सकियोस्, त्यसरी हेर्ने गरिएको छ। र त्यो पनि यही संस्कृतिलाई बढावा दिनको लागि नै हो।
केटा मान्छे चाहिँ अग्लै हुनुपर्ने, केटी मान्छे केटाभन्दा होचै हुनुपर्ने, अनि वर्षमा विवाह गर्दा पनि केटा मान्छेको एज उमेर बढी हुनुपर्ने, महिलाको कमै हुनुपर्ने, यो सबै कसरी भयो?
होचे हुनुपर्ने, उमेर बढी नै हुनुपर्ने, कमै हुनुपर्ने। अब यो हर्ताकर्ता भनेको त पुरुषै हो नि त। अनि जो हर्ताकर्ता छ, जसले नियम कानुनहरू बनाउँछ, जसले धर्मशास्त्रको निर्माण गर्छ, उसले आफूलाई त माथिल्लो ठाउँमा राख्ने नै भयो। र धर्म अब चिन्तामणिजीले कसरी अर्थ्याउनुहुन्छ, म चाहिँ के भन्छु भनेदेखि धर्म मान्छे निर्मित हो। मान्छेले आफ्ना तिनै अपरिभाषित कुराहरूलाई परिभाषा दिनको लागि, समाज सञ्चालनका लागि सबै सन्दर्भमा मान्छेले निर्माण गरेको हो, ईश्वर पनि मान्छेले निर्माण गरेको हो। र एउटा यो चाहिँ के हो भने आफ्नो हैकम लाद्नको लागि एउटा डर देखाउने माध्यमका रूपमा ईश्वरको दुरुपयोग भइराखेको पनि छ। सक्ने महिलाहरू त त्यसको पछाडि कुदेका छैनन् नि अहिले पनि, जो नसक्ने छन् उनीहरू कुदिराखेका छन्। कुमारी हुँदाखेरि पिताले रक्षा गर्ने, विवाहित अवस्थामा श्रीमानले, त्यसपछि पुत्रले रक्षा गर्ने, हरेक तहमा तीन पुस्ताका पुरुषहरूद्वारा रक्षित हुने महिलाहरू। अनि जब श्रीमानको निधन हुन्छ त्यसपछि त उसको कहाली लाग्दो जीवनको उसले कल्पना पनि गर्न सक्दिन। अनि त्यो कल्पनाबाट पनि आफूलाई मुक्ति दिनको लागि र उसले चाहिँ त्यो गरिराखेको हुन्छ। र जसलाई विश्वास छ यदि मैले यसरी भोको बसेर व्रत लिँदाखेरि श्रीमानको आयु साँच्चै नै बढ्छ भन्ने जसलाई विश्वास छ, अर्थात् उनीहरूले साँच्चै धर्मको अर्थ अभिप्राय बुझेका छैनन्, उनीहरूले चाहिँ त्यो गरिराखेका छन्। तर त्यसो गर्दाखेरि पनि नगर्दाखेरि पनि त्यो श्रीमानको आयु लम्ब्याउने छोटाउने भन्ने काम त श्रीमानकै व्यवहारमा भर पर्ने कुरा हो, उसको आचरणमा भर पर्ने कुरा हो। त्यो बुझ्नेहरूले चाहिँ फेरि त्यस्तो कुरालाई चाहिँ प्रश्रय दिँदैन, जस्तो मै प्रश्रय दिन्न। त्यसकारण म चाहिँ यस्ता कुराहरूमा विश्वास गर्दिनँ।
हजुर, म एकैछिन यहाँलाई हेरिरहेको छु। हजुर हजुर, हामीसँग यहाँ यसै विषयमा धेरै अध्ययन गर्नुभएका अध्येताहरू पनि हुनुहुन्छ। म गोपाल ढकालजीलाई सोध्नुहुन्छ, यहाँ मनोविज्ञ पनि हुनुहुन्छ गोपालजी।
म के जोड्न चाहन्छु एज अ साइकोलोजिस्ट भन्दाखेरि, एउटा बच्चाले एउटा आमालाई जति माया गर्छ त्यति एउटा बाउलाई नगर्न सक्छ। यस अर्थमा एउटा मान्छेले नारीलाई कसरी विभेद गर्यो त? विभेद त म देखिनँ, हामी देख्दैनौँ। महिलालाई त सम्मान नै गरेको छ नि। यस कारणले गर्दाखेरि जुन मानसिकता हाम्रो नेपाली समाजमा छ कि महिलाप्रति विभेद भयो, अन्याय भयो, धर्मले पनि थिचोमिचो गर्यो भन्नु वास्तवमा त्यति न्यायोचित होइन कि। त्यही भएर हामीले यस्तो सन्देश दिनु पर्यो कि महिलाहरू कहीँ पनि विभेदमा छैनन्।
होइन, हामीले सन्देश मात्रै दिने कि समाजमा पनि हामीले त्यो विभेद देख्न नपरोस् भन्ने चाहना राख्ने?
समाजमा हो, म जाँदैछु त्यो कुरामा, म जाँदैछु। एउटा राम्रो पक्ष के छ भने पश्चिमी र हाम्रो पूर्वीय दर्शनलाई अथवा धर्म संस्कृतिलाई हेर्नुहोस् त, एउटा नेपाली नारीले पुरुषको खुट्टा ढोक्नुहुन्छ, पानी खानुहुन्छ, एकदमै आत्मीयता सम्बन्ध बढाउँछ यो धर्म संस्कृतिले।
भनेको खुट्टाको पानी खाएर आत्मीयता बढाउनु पर्ने संस्कार संस्कृति पनि।
तर विदेशमा म जाँदैछु, तर पश्चिममा हेर्नुहोस् त कुनै वास्ता छैन पुरुषलाई, त्यहाँ छिटो डिभोर्स हुन्छ, 2 महिना पनि टिक्दैन सम्बन्ध। हामी स्ट्रङली छौँ धर्म संस्कृतिमा।
म एकैछिन सीमाजीलाई सोध्छु नि, सीमाजी, अघि हाम्रो गोपालजीले भनेको जस्तै हो त, समाजमा महिलामाथि त विभेदै भएको छैन, हामीले किन विरोध गर्नु पर्यो भन्नुभएको छ। यहाँ त महिला अधिकारकर्मी पनि हुनुहुन्छ।
उहाँको भनाइलाई अब कसरी समर्थन गर्ने? किन हाम्रो समाजमा विभिन्न प्रकारका यो महिला हिंसाका कुराहरू छन् र एभिल प्र्याक्टिसेसहरू छन्? किनभने हामी धर्मलाई भन्दा परम्पराले फलो गर्छौँ र जसलाई हामीले नै बनाएका हौँ। समाज कसले बनाएको छ? हामी समाजको निर्माण गर्छौँ, त्यसपछि हामी नै समाजबाट डराउँछौँ। र महिलामाथिको हिंसाको कारण संस्कृति जसलाई हामीले आफैले बनाएका छौँ र जसलाई हामीले न्यूनीकरण गर्न सक्छौँ।
हामी यो तीजको बिचमा पनि यो कार्यक्रम हामी प्रसारण गर्न गइराखेका छौँ होइन? विभेद त इस्लाम, बौद्ध, हामी सबै धर्ममा केही न केही विभेद छ जुन।
दिने र जीवन लिने हजुर होइन। इस्लामको पर्सपेक्टिभबाट हेर्दाखेरि जस्तो समाजमा एउटा कुरा छ, धर्मले अर्को कुरा भनेको छ। जस्तो तपाईँले वेदलाई हेर्नुहोस् र गएर तपाईँ समाजमा हेर्नुहोस्, बालविवाहको कुरा गर्नुहोस्, तपाईँ वेदलाई हेर्नुहोस्, वेद त्यसको फरक छ, बालविवाहको विपरीत छ। वेदले तपाईँले गृहस्थ आश्रम 25 वर्षपछि सुरु गर्नु भनेको छ, पुष्पवती प्राप्तिपछिको 3 वर्षपछि विवाह गर्नु भनेको छ। तर किन छ त बालविवाह? किन त्यो चेलीको चाँडै विवाह गरिदिएमा स्वर्ग गइन्छ भन्ने कुरा कसरी आयो त?
हस्, यहाँलाई धन्यवाद। पछाडि हात उठिरहेछ।
मेरो नाम बिनिशा श्रेष्ठ रञ्जितकार हो र म पद्मकन्या क्याम्पसमा वुमेन्स डेभलपमेन्ट स्टडिज गर्दैछु अहिले। हाम्रो यहाँ मनोविज्ञानको सर हुनुहुन्छ, यहाँ साइकोलोजिस्ट हुनुहुन्छ, उहाँले गर्नुभएको कुरासँग चाहिँ अलिकति असहमति चाहिँ मलाई धेरै नै फिल भयो। मेरो प्रश्न चाहिँ नि, धर्मले किन महिलालाई यसरी बाँधेको छ? किनभने मलाई सबैभन्दा ठुलो बाँधेको हिन्दू धर्मले कुरा गर्दाखेरि महिलालाई बाँधेको कसरी छ भन्दाखेरि जुन रङमा हामीलाई विभेद गरेको छ नि, रातो रङ होइन, विवाह भएपछि रातै लाउन पर्ने, विवाह भर्खरै विवाह भएको एउटा महिलाले अलिकता सेतो हल्का रङको लाइट पिङ्क लगाउँदाखेरि घर परिवारले अवरोध गर्छ क्या, एज if त्यो सेतो रङको लगाउँदाखेरि त्यो अलक्षिण माने जस्तो नि, किन रातो नलगाएको होइन। अनि त्यसपछि यदि भोलि गएर उसको चाहिँ श्रीमानको मृत्यु भयो भने चाहिँ त्यही रातो त नलगा, तिमीले लाउने तिम्रो अधिकार छिनियो भनेर, त्यो चाहिँ कसरी किन यसरी विभेद भएर आयो त?
नमस्ते, मेरो नाम नवीन कुमार यादव हो। म काठमाडौँ स्कुल अफ लमा BLLB प्रथम वर्षमा अध्ययनरत छु। अनि मलाई चाहिँ असहमति अलिकति उहाँ साइकोलोजिस्टजी र गुरुको मतसँग चाहिँ अलिकति असहमति छ। अब पहिलो उहाँको कुरोमा जाउँ। उहाँले के भन्नुभयो भन्दाखेरि पश्चिमा देशहरूमा चाहिँ छिटो डिभोर्स हुन्छ होइन, हाम्रो देशमा त जे होस् राम्रो छ, डिभोर्स हुँदैन। अब उनीहरूकोमा डिभोर्स किन हुन्छ भन्दाखेरि उनीहरूले थिचोमिचो, महिलाहरूले थिचोमिचो सहन सक्दैनन् के, त्यही भएर डिभोर्स हुन्छ। र त्यो राम्रो पनि हो, त्यो एउटा महिलाको फ्रिडम हो, त्यो थिचोमिचो सहन नसकेर डिभोर्स गरे। हाम्रोमा के छ भन्दाखेरि थिचोमिचो सहेर बस्छन् के, त्यही भएर डिभोर्स नभएको। त्यसलाई चाहिँ हामीले राम्रो पक्ष भनेर भन्न मिल्दैन। र अर्को कुरो उहाँले के भन्नुभएको थियो भन्दाखेरि एउटा बच्चाले चाहिँ बढी प्रिफरेन्स आफ्नो आमालाई दिन्छ होइन, घरमा बढी टाइम दिने आमा मात्रै हो होइन, बाबा बाहिर गएको हुन्छ। अनि अभियसली त्यो बच्चाले चाहिँ आफ्नो आमालाई बढी मन पराउँछ कि, र त्यो कुरोलाई मात्र टेकेर हामीले अब महिलालाई पनि त सम्मान दिएको छौँ नि हामीले भनेर भन्न मिल्दैन। जस्तो मनुस्मृतिकै कुरा गरौँ न, मनुस्मृतिले त झन् के भन्छ भन्दाखेरि ढोलक, गधा र महिला पिटिने जात हो, यिनीहरूलाई जति पिटियो त्यति यिनीहरू अनुशासित हुन्छ। अब हेरौँ हाम्रो समाज जसरी गाइड भएको छ, जुन संस्कृतिबाट गाइड भएको छ, त्यसलाई हामीले राम्रो भन्ने त, त्यसलाई राम्रो भन्ने। अनि यो जहाँसम्म यो तिजहरूको कुरो, व्रत लिने कुरोहरू छ होइन, अब उनीहरू व्रत लिन्छन् होइन, आफ्नो पतिको उमेरको लागि कामना गर्छन्, त्यही भएर थिचोमिचो हुन्छ क्या उनीहरूमाथि। अब पुरुषले पनि आफ्नो श्रीमानले पनि के ठान्छ भन्दाखेरि ए यिनीहरूले त हाम्रो लागि व्रत बसिरहेछ, यिनीहरूले त जे भने त्यो गरिहाल्छ होइन, त्यही भएर थिचोमिचो भएको हो के, मलाई जहाँसम्म लाग्छ।
म Anupa Aryal, Kathmandu school of law. अब हामी वेस्टर्न र इस्टर्नलाई कम्पेयर गर्दा हामी सेम पोइन्टबाट चाहिँ गाइडेड भएका छौँ। बर्माले वेद लेख्दाखेरि धेरै कुराहरूलाई इन्क्लुड गरेर भन्नुभएको थियो, त्यसलाई हामी कन्फाइन गर्दै मनुले अलिकति सम्झेको भरमा नारदले, कौटिल्यले, यज्ञवल्लभले गर्दै अहिले हामी चाहिँ कस्तो कन्फाइन्ड भइसक्यौँ भने हुँदैन, फिमेलले गर्नुहुन्न, फिमेलले हलो जोत्नुहुन्न, वेद पढ्नुहुन्न, मुरली बजाउनु हुँदैन भनेर हामी कन्ट्र्याक्सनमा गयौँ। तर वेस्टर्नबाट चाहिँ के भयो, इभ एडमकोबाट आएपछि उनीहरू एक्सपेन्सन हुँदै गयो, होइन त्यस्तो होइन भनेर उनीहरूले त्यसलाई विस्तृत स्टडी गरे होइन। अब यसमा चाहिँ तपाईँ तिनैजनाले के भन्नुहुन्छ कि हामी यो कन्ट्र्याक्सनबाट अब एक्सपेन्सनमा जाने टाइम हो कि अझै कन्ट्र्याक्सन हुन बाँकी छ कि?
हजुर चिन्तामणिजी, धेरै प्रश्न त यहाँलाई नै आएको छ।
विभेद छ समाजमा, तर धर्म र संस्कृतिमा छैन। नम्बर 1, तपाईँले सुरुमै भन्नुभयो धर्म र संस्कृतिको आडको नाम विभेद छ, धर्म र संस्कृतिमा छैन। अघि एकजना भाइले ढोल गमार शूद्र पशु नारी ए सब ताडन के अधिकारी भन्नुभयो। सबभन्दा पहिले त्यो मनुस्मृतिको होइन, त्यो तुलसीदासले बोलेका हुन्।
तर तुलसीदासको जीवनी के भनिन्छ भने तुलसीदास स्वयं नारीका शिष्य थिए, नारीबाट प्रभावित भएर प्रेरित भएर उनले आफ्नो सन्त यात्रा सुरु गरेका थिए। यानि कि आफ्नो पत्नीलाई नै उनले गुरु रूपमा मानेका थिए। भनेपछि पत्नीलाई गुरु रूपमा मान्ने तुलसीदासले त्यो कसरी लेख्यो होला त? लेख्नै सक्दैनन्। त्यही भएर विद्वानहरूको भनाइ के छ, विश्लेषकको भनाइ के छ भने त्यो प्रक्षिप्त अंश हो, यानि कि पछि हालिएको अंश हो। हाम्रो शास्त्रले नारीलाई जुन सम्मान दिएको त्यो सम्मान दुनियाँमा कहीँ छैन। सिङ्गो दुर्गा सप्तशती लेख्ने, चण्डी लेख्ने, 700 के अरे चाहिँ श्लोकहरूको ग्रन्थ लेख्ने हामी, के अरे चाहिँ सिङ्गो चण्डी लेख्ने हामी, तर व्यवहारमा हामी चुकेका छौँ र त्यो व्यवहारमा चुकेका मान्छेले हामीले आफूलाई सुधार्नुपर्छ, त्यसमा हामी सचेत बन्नुपर्छ।
हजुर, यहाँले दुर्गाको पूजा गरिन्छ, लक्ष्मीको पूजा गरिन्छ भनेर भन्नुभयो, तर ती दसैँमा पनि दुर्गाको पूजा त महिलाले गर्नु हुँदैन भनेर कसले बनाएको थियो?
यो त हेर्नु, सबभन्दा पहिले दुर्गामा नारीले पूजा गर्नु हुँदैन कतै भनेको छैन, नम्बर 1।
होइन, समाजमा त दुर्गाको पूजा चाहिँ पुरुषले गर्नुपर्छ भनेको छैन, अहिले पनि गरिन्छ नि, चलन त छ नि।
एकछिन नै त्यस्तो छैन। दुर्गाको पूजा परिवारमा बस्ने सबैले गर्छन्। 9 दिनको जुन साधना छ, नवरात्रको जुन साधना छ, त्यो अलिक कठिन साधना हो, त्यो तान्त्रिक साधना हो र तान्त्रिक साधना भएको नाताले गर्दा अलिकति पुरुषलाई त्यहाँ अलिकति बढी प्राथमिकतामा राखिएको छ। तर अन्त्यमा गएर फेरि त्यहाँ त पुरुषले फेरि नारीको पूजा गरिराखेको छ। फेरि
तर महिलाले चाहिँ किन पूजा गर्न नपाउने त? घरमा महिलाले पूजा गर्छन्, तर पुजारी चाहिँ पुरुष किन हुन्छन् त?
घरमा गर्छ नि त, घरमा महिलाले। त्यो त के छ भने कि अघि हाम्रो सुरेशजीले कामको व्यवस्थाको कुरा गर्नुभयो, समाजशास्त्रको हिसाबले, मानवशास्त्रको हिसाबले भित्र गयो भने भित्र किन गयो भने समस्या, बाहिर गयो भने बाहिर किन गयो भने समस्या गर्दै गयो त तपाईँको समस्या हुन्छ। होइन भने काम बाँडेको हो, कामको वर्गीकरण हो।
यहाँले अघि भर्खर भन्नुभयो हाम्रो धर्म र संस्कृतिमा काहीँ धर्ममा चाहिँ काहीँ पनि विरोध गरेको छैन, त्यसलाई चाहिँ जब समाजमा ल्याइयो समाजमा चाहिँ त्यो विभेद भएको छ पनि भन्नुभयो यहाँले।
समाजमा छ, धर्ममा पनि छैन, संस्कृतिमा पनि छैन। समाज धर्म त एउटा सूक्ष्म कुरा, दर्शन हो, धर्म त तत्त्व हो, हैन? र त्यो तत्त्वलाई, त्यो एउटा अनसिन एउटा पावरलाई, एउटा इन्भिजिबल पावरलाई तपाईँले भिजुअली कसरी प्र्याक्टिस गर्ने, प्र्याक्टिकल्ली कसरी प्र्याक्टिस गर्ने भन्ने क्रममा कल्चरको एउटा प्याकेज बन्यो। तर फेरि त्यो कल्चरलाई अघि हाम्रो सुरेशजीले भन्नुभएको जस्तो, यतापट्टि हाम्रो सुधाजीले भन्नुभएको जस्तो, त्यो गतिशील हुन्छ, त्यसमा डायनामिजम हुनुपर्छ, त्यसमा सुधार गर्नुपर्छ। तर त्यसमा फेरि कैयौँ नराम्रा कुराको प्रवेश भएको हुन्छ। खुट्टाको पानी खाने त्यो कुरा नराम्रो कुरा हो, होइन? नारीलाई थिचोमिचो नै गर्ने त्यो नराम्रो कुरा हो, नारीलाई घर थुनेर राख्ने।
अनि विवाह गरेर कन्यादानै दिने कुरा चाहिँ के हो?
कन्या
कन्यालाई चाहिँ दान दिने हो, विवाह भनेको के हो?
विवाह भनेको त विशेष रूपले वहन गर्ने, विशेष रूपले वहन गर्ने र विवाहको बेलामा नारी अगाडि हुन्छन्, पुरुष पछाडि हुन्छन्। डोरी बाँधेर हिँड्ने बेलामा सप्तपदी भन्छ नि, सप्तपदी भव भनिन्छ नि, सात पदी।
तर हुन्छन्, तर त्यो कन्यादान चाहिँ गर्नुहुन्छ नि होइन?
अब शब्दमा नजाउँ, तपाईँले कन्यादान भन्ने शब्द लिएर गयो भने शब्दले तपाईँलाई चाहिँ भोलि कन्फ्युजन क्रिएट गर्न सक्छ। तर तपाईँले विवाहको सारा प्रसङ्ग तपाईँ हेर्नुहोस्, केटा माग्न जान्छ केटी माग्न जान्छ,
अनि गोत्र परिवर्तन गरेकै उच्च हो।
त्यो चाहिँ एउटा कम्प्लिकेसन हो। वास्तवमा चाहिँ गोत्र परिवर्तन कसरी हुन्छ, अब के छ भने कि यो समाजको व्यवस्थालाई कायम गर्नको लागि, कन्फ्युजनलाई कम गर्नको लागि त्यस्तो गरेको हुनसक्छ, होइन? अब चाहिँ रामबहादुर तामाङको घरमा कोही मान्छे बिहा गरेर आइसकेपछि तामाङ थरले गर्दा त्यो चाहिँ सजिलो भएको हुनसक्छ, तर त्यसमा चाहिँ एकपल्ट फेरि पुनर्विचार गर्नुपर्ने अवस्था हुनसक्छ।
हजुर सुधाजी, यहाँलाई पनि धेरै प्रश्न छ। यो समाजमा यो विवाद भइरहन्छ अनि कतिपय मान्छेलाई धर्मको नाममा चाहिँ अन्धविश्वास पनि छ, यो प्रश्न पारिदिनुहोस् न।
धर्मले के गरेको छ भने त्यो कानुन भएर लट्ठी हातमा लिएर महिलाहरूलाई तर्साउने काम गरेको छ।
त्यो भन्ने पनि त पुरुष पुजारी नै हुन्छ नि होइन?
हुन्छ, त्यो सबै धर्मशास्त्रको निर्माता त पुरुषै भए। वेदका केही ऋचाहरू महिलाहरूले बनाए, वेदका ऋचाहरू हुन्, केही वेदका ऋचाहरू महिलाहरूले बनाए।
कहीँ त महिलाले पनि लेखेको छ नि लेख्न चाहिँ। हजुर,
जब यो समाज चाहिँ विकसित भनौँ कि के हुँदै गयो, त्यो के भन्नु, महिलाको कोणबाट हेर्दाखेरि त विकसित होइन वास्तवमा, किनभने उसको हातबाट सामर्थ्य, शक्ति, अधिकार सबै खोसिँदै गइरहेको छ र पुरुषमा थुप्रिरहेको छ।
अविकसित हो कि विकसित हो त्यो त छलफलै गर्नु बाँकी छ। हजुर
अब सत्ता पितृसत्तात्मक समाजमा त हामी सबैले भन्ने गरेका छौँ, के हो त भन्दा पुरुषको सत्ता हो। त्यसैलाई बलियो बनाउने ढङ्गले चाहिँ त्यो कल्चरको पनि विभेद छैन भन्नुभयो अघि चिन्तामणिजीले, जति भने पनि छ, गरेको त कल्चरले विभेद गरेको छ नि त। अनि महिलाहरू किन सधैँभरि पुरुष चिन्तनको भरिया बन्दै आइराखे? यो त सबै त्यो महिलाहरू त्यसो भन्नु भनेको त उनीहरू त पितृसत्ताको दास हुनु हो र पुरुष चिन्तनको चाहिँ भरिया हुनु हो। त्यो कारणले यदि उनीहरूले साँच्चै आफ्नो हृदयभित्र च्याएर हेर्ने हो र आफ्नो अस्तित्वको यो पितृसत्ताभित्र आफ्नो अस्तित्व चाहिँ कहाँनिर छ त? अघि मातालाई चाहिँ यस्तो मानेको छ भनेर भन्नुभयो उहाँ साइकोलोजिस्ट भाइले है। त्यो भन्दाखेरि पनि जस्तो एउटा छोराले सानो छैन्जेल उसले आमालाई मान्छ नि, तर अलिक ठुलो हुँदै गइसकेपछि के गर्छ भने ऊ बाबुतिर जान्छ, किनभने उसले देखाएको छ बाबुले चाहिँ कति हैकम जमाएको छ, बाबुतिर लाग्न साथ कति आफ्ना अधिकारहरू पुरा हुन्छन्, कति आफू शक्तिशाली हुन पाइन्छ। र बिस्तारै अब त्यो आमाको काखबाट चाहिँ उहाँको साइकोलोजीले पनि त्यो भन्छ है, अनि बिस्तारै आमाको काखबाट ऊ पुरुष छोरो चाहिँ बाउको काखतिर जान्छ, किनभने बाउले जे जति आमालाई नियन्त्रण गर्न थाल्छ।
त्यसपछि आमा त आमालाई नियन्त्रण गर्न थाल्छ।
पछि त्यो आमालाई नियन्त्रण गरेबाट नै थाहा हुन्छ नि बाउको शक्ति सामर्थ्य आफूले लिनको लागि ऊ बाउतिर जान्छ।
सुरेशजी, यहाँलाई पनि धेरै प्रश्न आइराखेको छ, धेरै यो के हो समाजमा बुझ्न नसक्ने कुरा छ, अलिक प्रश्न पारिदिनुहोस् न। यो मानवशास्त्रीको हिसाबले जति पनि हाम्रा वैदिक शास्त्रहरूले चाहिँ राम्रो भने तर समाजमा आउँदा त नराम्रो भइरहेछ नि।
वेदमा के छ, त्यति बेलाको ज्ञानलाई सङ्गठित र संरक्षित गर्ने काम गरियो। त्यो भने मतलब वेद एक जे जे लेखेको छ सबै सही छ भने पनि होइन, तर समस्या कस्तो भने त्यो वेदलाई व्याख्या पुनर्व्याख्या गर्ने क्रममा भनौँ न पछिल्लो खेपमा आएर चाहिँ विशेष गरी जसलाई हामीले पौराणिक काल भन्छौँ होइन, त्यो कालमा आएर त्यसमा धेरै डिस्टोर्सनहरू भयो, त्यसमा चाहिँ त्यो अपव्याख्याहरू हुन थाल्यो। अनि अर्को कुरा चाहिँ के हो भने त्यसमा आधारित भएर त्यो एउटा धार्मिक सत्तामा आधारित भएर शक्ति सङ्ग्रह गर्न सक्ने अवस्था आइसकेपछि केही मानिसहरूले होइन त्यसलाई धर्मलाई दण्ड बनाए। वास्तवमा संस्कृतिलाई दाँजेर हेर्न मिल्दैन। फर इक्जाम्पल थारूहरूको, पश्चिमको थारूहरूको क्षेत्रबाट आउनुभएको हुनुहुन्छ होला कि थारूहरूकोमा के हुन्छ भने भुवार बस्ने भन्ने हुन्छ कि एउटा युवा महिलाको चाहिँ श्रीमान बितेपछि, छोराछोरी भएपछि नभएपछि नि विवाह भएपछि बित्यो, यदि श्रीमान बित्यो भने त्यो महिलालाई चाहिँ अरू कोही पुरुष, उसले चाहे कोही पुरुषलाई ल्याएर घरमा राख्ने अधिकार छ, अहिले पनि त्यो अभ्यास छ र त्यो पुरुष आइसकेपछि उसकै थर हुन्छ होइन, जो महिला छ जुन घर परिवार त्यसैको थर हुन्छ होइन। यो त महिलाहरूको हकमा त सबभन्दा सुन्दर एउटा चाहिँ यो हाम्रो संस्कृति हो नि त। जस्तै तपाईँले गोत्र परिवर्तन गर्नुभयो, तामाङहरूको त गोत्र परिवर्तन हुँदैन होइन, तपाईँको त्यो अन्तिमसम्म पनि त्यो माइतीकै हक लाग्छ होइन, माइती नभइकन उसको त्यो सद्गत पनि गर्न मिल्दैन। यो खालको जस्तै मुस्लिमहरूमा होइन थुप्रै त्यस्ता खालका इस्लाम धर्मभित्र थुप्रै त्यस्ता राम्रा गुणहरू छन् होइन। त्यसले गर्दाखेरि कुनै पनि धर्म आफैमा एकदम नै खराबै खराबले भरिएको र कुनै धर्म चाहिँ सबै राम्रै राम्रो भएको भन्ने हुँदैन। विभेदको कुरा चाहिँ कस्तो हुन्छ भने धर्म शास्त्र सिद्धान्तले समाजको हो कि हो कि चित्र दिन्छ, ठ्याक्कै चित्र दिँदैन। धर्म संस्कृति भनेको त्यो अधिरचना हो, उपरी संरचना हो, तर आधार संरचना भनेको अर्थतन्त्र नै हो। मूलत हाम्रो चाहिँ आर्थिक संरचना अनि आर्थिक सम्बन्धहरू कस्तो छ, त्यो तपाईँको आर्थिक उपार्जनका स्रोतमाथि स्वामित्व कस्तो छ होइन। अहिले नै पनि छलफलमा त्यहाँबाट भन्नुभयो एकजना बहिनीले कि वास्तवमा आर्थिक रूपले स्वतन्त्र भइसकेपछि महिलाले आफ्नो निजत्वमाथि, आफ्नो व्यक्तित्वमाथि, आफ्नो चाहिँ व्यक्तिगत जीवन कसरी बिताउनेमाथि, आफ्नो चाहिँ यौनिकतामाथि उसले निर्णय गर्न सक्छ। त्यो आधारमा उसले यदि तपाईँको चाहिँ विवाह भनेको त फेरि पनि सम्झौता हो, त्यो हाम्रो पूर्वीय होस् अथवा पाश्चात्य होस्, त्यो हिसाबले यदि ऊ सक्षम छ भने ऊ सम्झौतामा बसिरहनु पर्दैन। तर जब एउटा कमजोर पक्ष र बलियो पक्षको बिचमा सम्झौता भइसकेपछि अनि त्यो सम्झौता गाँसिएर बसिराख्ने हो। हामीले हेर्ने कुरा भने त्यो आर्थिक क्षेत्रमा चाहिँ विभेद नहोस्। तपाईँ यदि आर्थिक क्षेत्रमा महिलाहरूमाथि विभेद भएन भने धार्मिक क्षेत्रमा हुने विभेद चाहिँ धेरै घट्दै जान्छ, कमजोर हुन्छ।
के त्यसो हो भने चाहिँ यो सबै सम्पत्तिको जड हो त?
केन्द्रमा अर्थ, केन्द्रमा आधार, हामी त्यसलाई भएर आधार संरचना भन्छौँ त्यही भएर होइन।
हजुर,
अनि त्यसपछि तपाईँको यो धर्म संस्कृति समाज चाहिँ वास्तवमा हाम्रो जस्तै जग र घर जस्तो भयो, देख्दा त घर देख्छ होइन, मान्छेले जग त देख्दैन नि। अनि त्यसले हामी खालि घरको कुरा गर्छौँ, कस्तो राम्रो कोठा, कस्तो गाह्रो, कस्तो झ्यालढोका भन्छौँ, तर त्यो घर त जगमा अड्या हुन्छ नि त। त्यसले गर्दाखेरि त्यो जग चाहिँ त्यो अर्थतन्त्र हो। अनि हामी चाहिँ त्यो अहिले हामीले भनेको सामाजिक संरचना आदि इत्यादि कुराहरू चाहिँ तपाईँको चाहिँ त्यो घर हो कि गाह्रो हो। अनि धार्मिक कुराहरू, धर्म, यो शास्त्र सूत्रहरू चाहिँ छाना हुन् वास्तवमा होइन। अर्को कुरा चाहिँ त्यो एउटा अलौकिक डर चाहिँ, त्रास चाहिँ भएछ नि। अघि उहाँले चाहिँ चेतनाको कुरा गर्नु पनि त्यो भएछ हामी कहाँ होइन, के हो के हो थाहा छैन, मैले हुन त भइ नै भने तर के हुने हो कि भरे होइन, त्यो
तर केही हुँदैन भन्ने कुरा पनि त थाहा छैन नि समाजमा।
होइन, त्यो जसलाई थाहा छ त्योबाट बिस्तारै यो खालका असमान सम्बन्धहरू त घट्दै गएको छ नि। पढे लेखेका मान्छेले यसो गर्छन् भन्छ नि। अघि उहाँले भन्नु त्यो भ्यालु बेस्ड एजुकेसन अथवा सधैँ के सिकाइरहेको छ भन्ने कुरा हो कि हाम्रो शिक्षाले हामीलाई के सिकाएको छ? तपाईँलाई मुक्त हुन सिकाएको छ कि अघि बहिनीले भन्नुभएको छ खुम्चिन सिकाएको छ होइन, उन्मुक्त हुन सिकाएको होइन हाम्रो शिक्षाले।
तर यो त कहीँ पनि पढाइ हुँदैन नि फेरि
त्यो चाहिँ वास्तव हो, त्यही त समस्या हो। त्यसले गर्दा हाम्रो अर्को समस्या महिलामाथि हुने विभेदलाई कसरी हटाउने अथवा महिला विभेद किन कामै भइराखेको छ भन्ने खालको चाहिँ एउटा खालको समस्या चाहिँ हाम्रो शिक्षा प्रणालीमा पनि छ भन्न खोजेको मैले चाहिँ।
भन्न। हजुर
अब हाम्रो चाहिँ नि बुद्ध धर्ममा हेर्ने हो भने त्यहाँ महिलालाई कुनै विभेद गरेकै छैन। अब खास गरिकन हाम्रो नेपाल मण्डलको बुद्ध धर्म भन्दाखेरि वज्रयान बुद्ध धर्म हो। त्यहाँ त महिला पुरुष त समानान्तरै हुन्छ। महिला बिना अथवा पत्नी बिनाको चाहिँ नि कुनै पनि पुरुषले चाहिँ नि त्यहाँ मूल मूल पूजाआजामा बस्नु चाहिँ नि हुँदैन, अथवा मूलाचार्य पनि पत्नी भएको त्यहाँ हुनुपर्छ।
हजुर, धन्यवाद। विज्ञजी हुनुहुन्छ, यहाँले कसरी हेर्नु भएको छ यो महिलामाथि भएको विभेदलाई?
उहाँले भने जस्तै बुद्ध धर्ममा समान हुनुपर्छ भने जस्तै हामीमा पनि सपत्नीसहित पूजा गर्ने, जस्तो राम र सीता चाहिँ सँगै एउटा अश्वमेध यज्ञ गरेका थिए रामले होइन, सीतालाई एउटा मूर्ति बनाएर राखेर पनि सपत्नी बनाएर चाहिँ नि पूजा गरेका थिए। तर तिनै रामले चाहिँ नि सीताको अग्नि परीक्षा पनि गराएका थिए कि। त्यसो भएर यहाँ धेरै कन्ट्राडिक्सनहरू आएका छन्। महिलामाथि धेरै नै विभेदहरू चाहिँ समाजले गरेको हो अथवा हामी सानैदेखिबाट के छ भने हुर्कँदादेखिबाट नि महिला भनेको यो भनेर सुनेर पनि आएका छौँ कि। त्यसो भएर हामीले आफैलाई एक्कासी चाहिँ एकदम फड्को मार्न पनि गाह्रो परिरहेको भन्ने कुरा चाहिँ महसुस गर्छु म चाहिँ। जस्तो तिजमा व्रत बस्ने कुरा आइरहेको थियो नि अघि,
यहाँ चाहिँ रातो साडी पनि लाउनु भएको छ, कि यहाँलाई तिज लागिसक्यो हो?
हजुर म गृहिणी, अनि तिजभन्दा पनि मेरो चाहिँ नि कल्चर हो यो, र म चाहिँ नि सेतो पनि लाउन चाहिँ पछि पर्दिनँ।
हजुर हजुर।
म इन्द्रेणीका सबै रङ्गहरूको ड्रेसहरू लगाउँछु। मलाई यही लाउनुपर्छ भन्ने छैन। महिलालाई पुजिन्छ देवीको रूपमा, लक्ष्मीको रूपमा अनि सरस्वतीको रूपमा, तिनवटा देवी बनाइएको छ होइन, महाकाली, महालक्ष्मी, महासरस्वती भनिएको छ। त्यतिखेर जतिखेर लेखियो पूजा गरियो त्यतिखेर राम्रो थियो होला कि, त्यसलाई नराम्रो थियो भन्न सकिँदैन। तर अहिले कस्तो छ भने नि देवीहरूको पूजा गरिन्छ मन्दिरभित्र बन्द गरेर के, उहाँहरूलाई के छ अक्षता धूप दीप छरिन्छ, उहाँहरूले केही बोल्नुहुन्न। देवीले के बोल्नुहुन्छ त? कसैले उत्तर सुनेको छ त देवीको?
घरको देवीलाई चाहिँ हिंसा गर्ने अनि मन्दिरको देवीलाई पूजा गर्ने चलन त हाम्रो समाजमा छ नि अहिले पनि।
छ, एकदमै छ। महिलाहरूप्रति विभेद धेरै कुराहरू छ भन्न ठान्छु म चाहिँ, किनभने हामी घरमा पूजा गर्छौँ, शालिग्राम महिलाले छुनु हुँदैन भन्छ, त्यहाँनिर कहाँनिर त्यो छ भन्ने मैले बुझिरहेको छैन कि, मनमा सधैँ क्युरियोसिटी आउँछ के हो यो। दुर्गाको पूजा गर्नुहुन्न, मेरै पण्डित हामीको घरमा नै पूजा गरिन्छ बिहान दुर्गा थापना गरेर, अनि के पण्डितले के भन्छ बेलुकाको आरती त अब हजुरहरूले गर्ने कुरा आएन, बिहान उहाँ आउनुहुन्छ पूजा गर्न, बेलुका आउनुहुन्न। अनि तपाईँले गर्नुभयो छोरालाई श्रीमानलाई कसैलाई आरती गर्न लाउनुहोस् है भन्नुहुन्छ कि, अनि किन भन्छु म चाहिँ, अब उत्तर पाउँदिनँ।
हजुर, हामी चाहिँ यो धेरै चाडपर्वको बिचमा छौँ, साउन अनि त्यसमा पछि तिज, त्यसपछि दसैँ, त्यसपछि हामीसँग तिहार पनि आउँदैछ।
हजुर हजुर हजुर।
यहाँ तिजको व्रत बस्नुहुन्छ?
म व्रत बस्छु।
हजुर।
व्रत कस्तो तरिकाले बस्छु भने नि, म श्रीमानको यसको आयु बढोस् भनेर बस्दिनँ, म शिव भगवानको चाहिँ भक्ति गरेर राम्रो होला, समाज परिवर्तन होला, देश समाज परिवार आफ्नो सबैको भलो होस् भनेर बस्छु कि। कल्चरलाई धान्नु पनि पर्ने हुन्छ, तर पोजिटिभली धान्नुपर्छ कि।
अनि कल्चरलाई चाहिँ महिलाले मात्रै धान्नुपर्ने यहाँलाई लाग्दैन?
होइन, धानिदिए त पुरुषले नै हुने हो, तर उहाँहरू चाहिँ नि जिम्मेवार बनिदिनु पर्यो। अब अर्काको जिम्मा त लिन सकिँदैन नि, हामी आफ्नो पक्षबाट सबल छौँ कि त्यसको कुरालाई, त्यो कल्चर धान्नको लागि।
हस्, धन्यवाद यहाँलाई। हस्, धन्यवाद।
Thank you.
पछाडि हजुर।
हजुर, यहाँहरू सबैजनालाई नमस्कार। म सृजना काफ्ले, म पेसाले एकल महिलाको क्षेत्रमा कर्मचारीको रूपमा कार्यरत छु। र हाम्रा दिदीबहिनीहरूसँग भलाकुसारी गर्दाखेरि उहाँहरूले व्रत नबसेका होइनन् त्यसको श्रीमानको लागि, उहाँहरूले भोकै बसी पानी नखाई नखाई उहाँहरू व्रत बस्नु भएको थियो। तर अहिले आएर 30 वर्षको उमेरमा, 35 वर्षको उमेरमा, 25 वर्षको उमेरमा श्रीमान गुमाउनु पर्यो। साँच्चै नै उहाँहरूले व्रत बस्दाखेरि श्रीमानको आयु बढ्ने हो नि त, उहाँहरूको अहिले हुँदाखेरि उहाँहरूको साथमा त श्रीमान हुनुपर्ने नि त, तर त्यो होइन रहेछ।
नमस्कार, मेरो नाम सामना काफ्ले। म काठमाडौँ स्कुल अफ लमा BALLB first इयरमा अध्ययनरत छु। मेरो प्रश्न चाहिँ स्वस्थानी व्रत कथासँग सम्बन्धित छ। स्वस्थानीमा जालन्धरकी श्रीमती वृन्दालाई विष्णुले जालन्धरमाथि विजय प्राप्त गर्नको लागि उसको बलात्कार गरेको जुन छ नि, त्यसलाई चाहिँ हजुरले कसरी यसलाई जस्टिफाई गर्नुहुन्छ? अनि अर्को प्रश्न चाहिँ त्यस कार्य गरे बापत चाहिँ वृन्दाले विष्णुलाई श्राप दिएकी हुन्छन् र श्रापको अवतारको रूपमा उनले चारवटा अवतार लिनु परेको हुन्छ। त्यो चाहिँ एउटा शालिग्राम, अर्को कुश, अनि तुलसी अनि पिपल। यो जुन चारवटा जुन श्राप छ, जुन महिलालाई हिंसा गरे बापत पाएको श्राप छ, त्यही श्रापलाई चाहिँ अहिले हामी पुजिरहेका छौँ। र म अघि भर्खर अघि दिदीले भन्नुभयो शालिग्रामलाई महिलालाई छुन दिँदैन भनेर, र त्यो श्रापबाट बनेको जुन ढुङ्गालाई हामी छुन नपाएर अझै पनि त्यो कुरालाई चाहिँ त्यस्तो रूपमा लिन्छौँ। यसलाई चाहिँ हजुर कसरी जस्टिफाई गर्नुहुन्छ? के हो त्यो? त्यो महिलामाथिको हिंसा धर्मशास्त्रबाटै सुरु भएको होइन, देवताहरूबाटै सुरु भएको होइन, र त्यो समाजमा जरा, त्यसले समाजमा जरा गाड्नुको जुन मूल रिजन त्यही धर्मशास्त्र होइन।
हजुर, धन्यवाद यहाँलाई।
धन्यवाद।
चिन्तामणिजी, प्रश्नको उत्तर लिइहालौँ।
हजुर धन्यवाद, बडा मार्मिक प्रश्न गर्नुभयो। पौराणिक प्रसङ्गहरूलाई कहिलेकाहीँ व्याख्या गर्न बडा गाह्रो हुन्छ। स्वस्थानी व्रत कथाको कुरा गर्ने बेलामा मैले पोजिटिभ कुरा राख्ने मेरो धर्म हो, मेरो दायित्व हो। स्वस्थानी व्रत कथा भनेको आफैमा नारीप्रति, शक्तिप्रति, आमाप्रति, माताप्रति समर्पित एउटा व्रतको विधान हो। कथाकै कुरा गर्दा पनि ओके ठिक, नारीको श्राप लाग्छ, कुकर्म गर्ने अधिकार विष्णुलाई पनि छैन।
It's a good message. कुकर्म गर्ने अधिकार विष्णुलाई पनि छैन भने झन् त्यसो भए अरू सामान्य मान्छेलाई होला त। र अर्को जुन बहिनीले भन्नुभयो शालिग्राम छुनु हुँदैन, मेरो ख्यालले त्यो कुरा पनि त्यससँग जोडिएको हो। र शालिग्रामले के अरे चाहिँ विष्णुको प्रतीक मानिएको नाताले गर्दा नारीले नछुनु भन्ने व्यवस्था गरिएको हो। र रह्यो एउटा लुगाको बारेमा कसले हजुरले भन्नुभयो, कसले भन्नुभयो, र कुनै विधवाले सेतो लुगा लगाउनु भनेको उसलाई सम्मान दिएको हो, त्यसरी बुझ्नु पर्यो।
उहाँले के
ए सेतो लुगा लगायो उसलाई एकदम अपमानित गर्यो भने एउटा पार्ट ऊ झन् साधु वेशमा छ, झन् सम्मानित हो भनेर झन् सम्मानित गर्नुपर्ने तरिकाले राखिदियो।
कसरी सम्मान गरेको?
पछि मान्छेले सेतो रङ लगाउनु त सरस्वतीको रङ हो, सेतो रङ त सात्विकताको प्रतीक हो, पवित्रताको प्रतीक हो, झन् सम्मान गर्नुपर्ने ठाउँमा अर्काले हेप्न थाल्यो। त्यो हेप्ने मान्छे गलत हो।
हजुर, सेतो लुगा लाएर बस्ने महिलालाई पनि समाजमा हिंसा भइरहेछ नि त।
तर फेरि यो भन्दै गर्दा मैले सेतो लुगा लगाउनै पर्छ, त्यो मात्र गर्नुपर्छ भन्ने मैले त्यो व्याख्या गर्न खोजिरहेको छैन। मैले के रङ विज्ञानको कुरा गर्न खोजेको। सेतो रङ जुन बेला व्याख्या गरियो त्यसो रूपमा व्याख्या गरियो, पछि त्यसलाई अपमानको उपेक्षाको हिसाबले हेरियो, फेरि सेतो रङ मात्र लगाउनु पर्छ, विधवाले विवाह गर्न पाउनु हुँदैन भन्ने कुराको मैले वकालत गर्न खोजिरहेको छैन। मान्छे
जुन सेतो लुगा लगाउनु पर्छ भन्ने प्रचलन चाहिँ अन्धविश्वास हो भन्न सक्नुहुन्छ?
म सक्छु,
उहाँले भन्नुभयो श्राप, महिलाको श्राप लाग्छ, त्यो राम्रो कुरा हो भन्नुभयो। श्राप लागेर खै के भयो त? श्राप लागेर फेरि त्यही ढुङ्गालाई पुजिन्छ, फेरि त्यही कुश बोकेर पण्डितहरू हिँड्छन् पूजा गर्नलाई, फेरि त्यही बरपिपलमा गएर धागो बाँधिन्छ, शनिबार गएर व्रत बसिन्छ, त्यो किन हुन्छ? अनि अर्को कुरा वेदको कुरा, वेदलाई हामीले एकदमै मान्छौँ, वेदमा धेरै राम्रो कुराहरू पनि लेखिएको छ, तर वेद लेखेकी एउटी विदुषी गाग्रीले पनि वेद लेख्नमा उनको पनि त हात छ, तर महिलालाई किन वेद पढ्न दिइँदैन?
वेद पढ्ने अधिकार सबैलाई छ, त्यही भएर वेद माता भनिन्छ। फेरि कुपरम्परामा आउँदा, कुसंस्कारमा आउँदा कुनै कुनै यस्ता पण्डित होलान्, कुनै कुनै यस्ता अतिवादी होलान् जसले निषिद्ध गरेका होलान्, निषेध गरेका होलान्। त्यो कुरो कुपरम्परा अतिवादीलाई हामीले स्वीकार गर्दैनौँ। र कहीँ कहीँ यस्ता प्रसङ्ग जुन छन् त्यो अतिवादी प्रसङ्ग त्यसलाई हामीले सुधार्नुपर्छ। छन्।
यहाँले भन्नुभयो स्वस्थानीमा कतिपय राम्रा कुरा पनि छन्, तर कति नराम्रा कुराहरू छन् जसले चाहिँ महिलालाई हिंसा गर्ने कारखाना उत्पादन गर्ने एउटा उपन्यासको रूपमा लिन सकिन्छ नि स्वस्थानीलाई, तर त्यो घर घरमा पढिन्छ नि अहिले पनि।
म त्यसलाई त्यसरी कारखाना र उपन्यासको रूपमा म भन्न चाहँदैन, तर म के भन्न चाहन्छु भने म
होइन, हाम्रो समाजमा बालविवाह चाहिँ हटिसक्यो, तर त्यो स्वस्थानी पढेर अहिले पनि 70 वर्षको बुढासँग 7 वर्षको गोमाले विवाह गर्न हुन्छ भन्ने कुरा घर घरमा पढ्न मिल्छ त्यो?
पञ्चविंशति पर्यन्तम ब्रह्मचर्यम समाचरेत, 25 वर्ष नहुँदासम्म ब्रह्मचर्यको पालन गर्ने, 25 वर्षपछि विवाह गर्ने हो। विवाह धर्म भन्छ, विशेष रूपले वहन गर्ने, one who can take the responsibility हो।
तर त्यहाँ त भनेको कुरा त अहिले पनि पढेर सुनाइन्छ नि घर घरमा।
त्यसकारण चाहिँ स्वस्थानीका पनि कैयौँ,
अनि छोरीलाई त एउटा त्यो नैवेद्य पनि दिन हुँदैन, खोलामा लगेर फाल छोरा नभए भन्ने छ। अनि त्यो कुरा सुनाउँदाखेरि समाजमा कस्तो प्रभाव पर्छ, छोराप्रतिको महत्त्व कस्तो हुन्छ?
त्यसकारण स्वस्थानीको पनि, त्यसकारण के गर्नुपर्ने निर्मलाजी भने स्वस्थानीको पनि आधुनिक तरिकाको वैज्ञानिक तरिकाको व्याख्या गरिनु पर्यो, स्वस्थानीको सामाजिकीकरण हुनु पर्यो, स्वस्थानीको हो गर्नु पर्यो, that's it हो, त्यो चाहिँ गर्नुपर्छ।
कि चाहिँ बहिष्कार गर्नु पर्यो कि पुनर्मार्जित त हुनु पर्यो नि त। त्यो त यहाँहरू चाहिँ कसले गर्ने?
स्वस्थानीको हामीले गर्नुपर्छ, तपाईँ हामीले गर्नुपर्छ। र जबसम्म चेतनाको, व्यक्तिको चेतनाको विकास हुँदैन तबसम्म समस्या यथावत रहन्छ।
हजुर सुरेशीलाई एकैछिनमा, सुरेशीलाई यहाँले चाहिँ स्वस्थानीलाई जुन अहिले पनि घर घरमा त पढिन्छ नि स्वस्थानी,
यो मलाई स्वस्थानीको मात्रै कुरा भन्दाखेरि पनि मलाई अब चिन्तामणि डाक्टर साहबलाई अब अलिकति चित्त पनि दुख्ला, तर यो व्याख्या गर्ने व्याख्याताहरूको चाहिँ कसको चाहिँ हालिमोहली छ भन्ने कुरा चाहिँ प्रमुख कुरा हुँदो रहेछ। मूल रूपमा एउटा हाम्रो सबभन्दा ठुलो चाहिँ खतरा चाहिँ के रह्यो भने समाजमा भइराखेको विभेदहरू हेर्नुहोस् है, त्यो धर्मले विभेद गरे होइन, समाजमा भइरहेको विभेदलाई धर्मले चाहिँ वास्तवमा झन् त्यो बल दिएको चाहिँ छ होइन। त्यो विभेदलाई संस्थागत गर्ने काममा धर्मले काम गरिरहेको छ क्या। समस्या धर्मभित्र विभेद होइन, धर्मबाट निश्रित विभेद होइन, तर समाजमा भएको विभेदलाई चाहिँ धर्मले चाहिँ झन् बल गरिदिने, धर्मले झन् त्यसलाई संस्थागत गरिदिने काम गर्यो। हामी नारीलाई पूजा गर्छौँ, नारीलाई पूजा गर्छौँ भन्छौँ। मैले भनिहालेँ हाम्रो नाक अगाडिको, आँखा अगाडिको हाम्रो यथार्थलाई हेर्ने हो हामीले। दर्शन सिद्धान्त शास्त्रले अघि मैले भने नि हो कि हो कि जस्तो एउटा भ्रम दिने हो समाजको बारेमा, ठ्याक्कै व्याख्या गर्न सक्दैन। यथार्थ ती नै भइरहेछ, अहिले भइरहेछ होइन। त्यो शास्त्र सिद्धान्त दर्शन त कति अगाडि बनिसके, त्यसले गर्दा त्यो कति अगाडि बनेको कुराले अहिलेको यथार्थलाई तपाईँको कतिपय अवस्थामा चाहिँ परिभाषित गर्न सक्दैन, त्यसको औचित्य स्थापित गर्न सक्दैन। मैले भन्न खोजेको चाहिँ अप्रिय छ कि हाम्रो समाजमा त गाई र के अरे गोरु र कुकुरलाई पनि पूजा गर्छन् नि होइन, त्यसको नि ठुलो महात्म्य छ नि। अनि भोलिपल्टदेखि कस्तो कुकुर जस्तो कस्तो गोरु जस्तो भन्छ र अनि गोरु र त्यो कुकुरको हाम्रो समाजमा स्थान के छ? त्यसले गर्दाखेरि हाम्रो संस्कृति धर्मले चाहिँ नारीलाई पूजा गर्छ, त्यसले गर्दा नारी चाहिँ एकदम महान हो भनेर भनिराख्ने होइन। आँखा अगाडि नाक अगाडि आज त्यहाँ पर के भइरहेछ होइन, त्यो कुरामा मेरो धर्म कति जिम्मेवार छ भनेर हेर्ने हो जस्तो लाग्छ मलाई चाहिँ।
अनि यो धर्मको व्याख्या चाहिँ यो धर्म भिरुहरूले मात्रै गर्ने कि यहाँ जस्तो समाजशास्त्री मानवशास्त्रीले पनि गर्ने?
अब धर्मभीरु जस्तो उहाँ धर्मको एउटा ऊ हो, तर उहाँ धर्म आफै धर्मभीरु हो कि होइन थाहा छैन मलाई होइन, किन त्यो मैले भन्नु खोजेँ तर धर्मभीरु कसलाई भन्ने भन्ने कुरा हो।
होइन, मैले उहाँलाई भनिनँ, तर बिगारेको त उहाँहरूले, बिगारेको त धर्मभिरुहरूले हो नि त।
हो, अघि यो
एक आधा पोइन्ट मात्रै, आधा पोइन्ट, भेरी गुड पोइन्ट। बिगारेको धर्म भिरुली हो, क्षमा गर्नुहोला, हामीले समाजलाई धार्मिक बनाउने हो, धर्म भिरु बनाउने होइन। Thank you.
वास्तवमा महत्त्वपूर्ण कुरा त हामी धर्मलाई व्याख्या गर्ने मान्छेहरूले धर्मले विभेद गर्दैन, जसले धर्मका नाममा विभेद गर्छ तिमीहरू बदमास हौ भनेरै आउन सक्नु पर्यो, होइन?
त्यो भन्ने कसले त भन्न सक्ने अवस्था छैन नि त।
त्यो हामी भनिरहेको छौँ र उहाँहरूले भनिरहनु भएको छ।
हजुर, हस्।
हामी त्योभन्दा माथि उठेर समाजको निर्माण गर्ने
सुधाजीले के भन्नु?
जति पनि धार्मिक संस्थाहरू चाहे त्यो जुनसुकै धार्मिक सम्प्रदायका हुन्, उनीहरूले चाहिँ धर्मभीरु उत्पादन गर्नको लागि चाहिँ महत्त्वपूर्ण भूमिका खेलिरहेका छन्। त्यो मैले यो उमेरसम्म आउँदाखेरि बालककालदेखि अहिलेसम्म देखेको कुरा त्यही नै हो। र अर्को धर्मले चाहिँ त्यो गर्दैन, विभेद गरिएको छैन भनेर भनिन्छ, देवी बनाएको छौँ भनेर भनिन्छ, देवीहरूको पूजा गरिन्छ भनिन्छ। त्यहाँनिर पनि म चाहिँ के विमति जनाउँछु भनेदेखि यदि कुनै हामी मध्येको कुनै एउटा महिलाले चाहिँ एकदम महिमामय काम गर्यो भनेदेखि हामी तुरुन्तै उसलाई देवी भनेर भन्छौँ, होइन? उसलाई मानुषीको रूपमा बस्नै दिँदैनौँ कि। अनि त्यो अथवा त्यो भन्नुको अर्थ चाहिँ के हो भने आम महिलाहरूमा चाहिँ त्यो गुण छैन, त्यो योग्यता क्षमता छैन, त्यस कारण उसलाई चाहिँ अर्लक्क लगेर छुट्याइदिइहाल्ने। र अब हिजोका देवी दुर्गाहरू यिनीहरू पनि त्यो एउटा कालखण्डमा विशेष योगदान गरेका, सामाजिक समाज विकासको क्रममा विशेष योगदान गरेका हामी जस्तै महिलाहरू नै हो। विशेष उनीहरू केही होइन, उनीहरूमा क्षमता थियो र उनीहरूमा पुरुषभन्दा बढी क्षमता देखियो र गरियो, तर हराएको छ, हराउँछ।
तर त्यहाँ अहिले गार्गीहरूको नाम हराएको जस्तो यहाँहरूको पनि त नाम हराउला,
अनि त्यो चाहिँ के भएको भनेदेखि अब जस्तो हामीले हेर्छौँ नि त, धर्मग्रन्थहरूमा नि पढ्छौँ, विष्णु मजाले शेष शय्यामा सुतिराखेको, त्यहाँ चाहिँ लक्ष्मीले चाहिँ खुट्टा, अघि हाम्रो भाइले भनेको जस्तै कुरा आयो कि आएन, त्यो चाहिँ कसले गरेको विभेद हो?
तर समाजमा त त्यो अहिले पनि छ नि,
होइन, समाजमा त छ, धर्मले गरेको छैन विभेद भन्नुहुन्छ, त्यो त धार्मिक कुराभित्र पऱ्यो कि परेन? त्यो चाहिँ त पऱ्यो त पऱ्यो, त्यो त्यसले प्रभाव पारेको छ, यसको दर्पण त्यो रूपमा त्यही ठ्याक्कै यहाँ आएको छ, तर त्यहाँ चाहिँ नहुनु पर्ने नि त।
त्यो प्रभाव त त्यसले पारेको छ नि त।
यदि देवी देवताको उसमा चाहिँ त्यो नहुनु पर्ने, धार्मिक ग्रन्थहरूमा त्यस्तो विभेद, लैङ्गिक विभेद नहुनु पर्ने भनेर त्यो हुनुपर्ने, तर त्यो हामीले त देखिराखेका छौँ एकदम उसको खुट्टामा बसेर खुट्टा ढोगिराखेको, खुट्टा दबाइराखेको।
अहिले पनि सुधाजी विवाहमा चाहिँ अहिले पनि के अरे केटा मान्छे अथवा लोग्नेको खुट्टा ढोग्ने र जल खाने त विवाहको दिन त पण्डितहरूले गराउनुहुन्छ नि, त्यो के को आधारमा गरेर?
अहिले त त्यहाँ त छ, एकदमै छ नि, एकदमै छ। विवाहको दिनदेखि नै गराउँछ नि त। त्यो त धर्मभीरु उत्पादन गर्ने हो र पितृसत्ताको संरक्षणै गर्ने हो। धार्मिक सङ्घ संस्थाहरूले चाहिँ गरेको छ, जति पनि गरेको हो।
अनि त्यसको विरोध त यहाँहरूले कहीँ गएर गर्नु भएको छैन नि त अहिलेसम्म।
अनि अर्को कुरा चाहिँ के हो भनेदेखि पुरुषले आफ्नी पत्नीमाथि आफ्नो जीवनकालमा मात्रै नभएर मरिसकेपछि पनि आफ्नो अधिकार कायम राख्छ। र त्यो चाहिँ अघि उहाँले सोध्नु भएको त्यो जुन रङ लगाउने भन्ने कुरा भयो नि, त्यो चाहिँ यो महिला चाहिँ फलानुको श्रीमती हो भनेर थाहा पाइराखोस्। र यो किनभने त्यो उसको वैधव्यपूर्ण जुन पहिरन हुन्छ त्यसबाट त्यही सन्दर्भ चाहिँ मैले यहाँ भन्न चाहेको हुँ।
हजुर, हामीसँग चन्द्रिका भट्टराईजी हुनुहुन्छ, उहाँ एकल महिला समूहको अध्यक्ष।
जब महिलाले बिहा गरेर जान्छन् नि, विवाह पश्चात ऊ घरभित्र पस्छिन्, घरभित्र पस्ने साथ कसरी सातवटा दियोमा चाहिँ नि टेकेर दियो निभाएर जानुको अर्थ चाहिँ नि हामी चाहिँ आफै दियो भएर भित्र जान्छौँ, किन त्यो आवश्यकता पर्यो भने दियो निभाउँदै भित्र गएर चाहिँ नि हामीलाई चाहिँ नि पुरा घरको त्यो सासू अथवा त्यहाँको को हुनुहुन्छ उहाँले हामीलाई साँचो सुम्पिदिनुहुन्छ र हामीलाई ढुकुटी सबै दिएर हाम्रो कुलदेवताको र हाम्रो इष्टदेवता को हुनुहुन्छ उहाँलाई दर्शन गराएर चाहिँ हामीलाई भित्र पसाल्नुहुन्छ। हामी लक्ष्मीको रूपमा आइन् है यो त, अब यो भित्रेपछि हाम्रो घरमा चाहिँ लक्ष्मी आइन् र पुरा शक्ति आयो र सबै अब उहाँले चाहिँ शिक्षा पनि बोकेर आउनु भएको छ भने हामीलाई तिनै रूप दिएर चाहिँ हामीलाई भित्र पसालेका हुन्छ। त्यसपछिबाट चाहिँ नि कुनै कारणवश अब श्रीमानको मृत्यु भयो, श्रीमानको मृत्यु भएको 5 मिनटपछि चाहिँ ऊ चाहिँ अलक्षिण भयो, लक्ष्मी भएर अलक्षिण भयो। अनि कति चाँडै परिवर्तन हाम्रो जीवनमा आउने हो र।
हस्, धन्यवाद यहाँलाई। हामीसँग पत्रकार सलोजा दाहालजी हुनुहुन्छ।
हामी हिन्दू धर्मशास्त्र अनुसार अगाडि बढेको मान्छे र हिन्दू धर्मशास्त्रमा चाहिँ शक्तिको पूजा गरिन्छ भनेर अघि चिन्तामणि सरले भन्नुभयो। नारीलाई शक्तिको रूपमा पनि हेरिन्छ, त्यही नारीको पूजा गरिन्छ। अझ हामीले सबभन्दा धेरै मान्ने देवीलाई चाहिँ हामीले शक्तिको केन्द्र पनि मान्छौँ। हामी त्यही धर्म संस्कार र त्यही संस्कृति अनुसार अगाडि बढेको यो समाजमा नारीलाई चाहिँ शक्तिको रूप मान्दा मान्दै पनि यो समाजले चाहिँ किन नारीलाई शक्तिको रूप मान्न सक्दैन? शक्ति हुन् नारी भन्दा भन्दै पनि नारीलाई शक्ति हो भनेर किन अगाडि बढ्न सक्दैन र यो विभेद किन रहन्छ? जस्तो हामीले यहाँ धेरैवटा महिलामाथि हुने धेरैवटा विभेदका कुरा गरिसक्यौँ। जस्तो बिहे गरेर गइसके पछाडि महिलाको थर परिवर्तन हुने कुरा, अनि उसको गोत्र परिवर्तन हुने कुरा, उसले कल्चरै फरक कल्चरमा हुर्किनुपर्ने कुरा, फरक कल्चर अनुसार अगाडि बढ्नुपर्ने कुराहरू, यी कुराहरू चाहिँ महिलाले मात्र किन चेन्ज हुनुपर्ने र पुरुषले यसमा किन चेन्ज हुनु नपर्ने?
हस्, धन्यवाद धेरै धेरै सलोजाजी।
म तेजमाया राई, मेरो घर चाहिँ खोटाङको बाक्सिला हो। जस्तै तपाईँहरूले यो धनकुटा जिल्ला थाहा छ, छुलुङ भाषाको त्यहाँ चाहिँ भाषीहरू हुनुहुन्छ, बसोबास छुलुङ लगायत अन्य भाषीहरू पनि हुनुहुन्छ। उहाँहरूको चाहिँ एउटा देउता बुढाहाङ होइन, त्यो बुढाहाङबाट नै निर्मित भएको एउटा त्यहाँ चाहिँ छिन्ताङ देवी तपाईँहरूले सुन्नु भएको होला, सायद कति त जान्नु भएको होला। त्यहाँ चाहिँ महिलाहरूलाई चाहिँ प्रवेश गरिएको छैन, तर यो भनेको किराँत धर्म, किराँतीहरूकै भनौँ धर्ममा चाहिँ यो आधारित छ, समावेश छ, तर त्यहाँ चाहिँ महिलाहरूलाई चाहिँ जान दिइँदैन।
अलिकति उहाँको जति पनि डाक्टर साहबले जति पनि भन्नुभयो नि महिलाहरूले किन चाहिँ महिलाले चाहिँ धर्मलाई अगाडि बढाउने भन्ने कुरा, अझै पनि उहाँको हरेक हजुरको हरेक कुराबाट चाहिँ यो बर्डन चाहिँ धर्म अगाडि बढाउने, धर्मलाई चाहिँ लाने कल्चरको बर्डन चाहिँ महिलामाथि मात्रै जस्तो देखियो कि सर होइन। यसमा चाहिँ पुरुषले चाहिँ फल सबै पुरुषले खाने, लामो आयो पनि उसकै, राम्रो पनि उसकै, शुभकामना पनि उसकै हुने, दुःख सबै महिलाले गर्नुपर्ने। अब आजको दिनमा आएर हेर्दाखेरि हामी जस्तो अहिलेको नयाँ जेनेरेसनको महिलालाई त यो भनेको हामीले कतिवटा रोल छ नि, हाम्रो अलरेडी रिप्रोडक्टिभ रोल छ हाम्रो होइन, रिप्रोडक्टिभ रोल छ हाम्रो, कम्युनिटी रोल, एजेन्सी रोल भन्ने हामीले अहिले पढ्दैछौँ होइन हाम्रो विषयमा पनि। अब यो सँगै अर्को एउटा रिलिजियस रोल भनेर आयो क्या, अनि यसले गर्दा त तपाईँको अफिस पनि टाइममा पुग, घरमा पनि हेर, बच्चा पनि हेर, अनि अझ धर्म कर्म पनि महिलाकै बाटो, किनभने त्यो त पुरुषले गर्नुपर्छ भन्ने कुरा आएन। त्यसले गर्दाखेरि यसलाई पनि अलिकति प्रस्टाउने हिसाबले चाहिँ यो चाहिँ पुरुषको पनि त हो नि होइन र।
अन्त्यमा अब प्रश्नलाई पनि सम्बोधन गर्दै, अब यो कतिपय समाजमा विभेद त रहेछ धर्मका आडमा, नाममा, संस्कृतिका आडमा, तर त्यसलाई चाहिँ कसरी परिवर्तन गर्ने त अब?
उहाँले के भन्नु, त्यो महिलाले किन गर्ने त भन्नुभयो नि, त्यो महिलाहरूले आफूले चाहेर स्वयंसेवक रूपमा भलन्टियरली गरे भन्दा नि त्यो महिलाहरूलाई त्यसरी पोजिसन गराइएको हो होइन। अघि उहाँले भन्नुभयो नि वास्तवमा त्यो स्ट्रक्चर हुन्छ, एउटा एजेन्सी हुन्छ होइन। अब त्यो जसको एजेन्सी बलियो छ, जस्तै सुधाजीले भन्नु म बस्दिनँ होइन, तर धेरै जस्तो ठाउँमा चाहिँ एजेन्सी, महिलाहरूको एजेन्सी त्यति बलियो भइसकेको हुँदैन, त्यसले स्ट्रक्चरले चाहिँ त्यो मान्छेहरूलाई त्यसरी पोजिसन गराइदिएको हुन्छ, त्यसरी न्याकेको हुन्छ भनौँ न अब एकदम हाम्रो चाहिँ यो झर्रो भाषामा भन्दा। त्यसले गर्दा यो शास्त्र, सूत्र, धर्म, ग्रन्थ आदि इत्यादिको नाममा महिलाहरूलाई न्याकिएको छ। त्यसरी चाहिँ बुझ्यो भने भनेको स्पष्ट चाहिँ मैले चाहिँ अब अलिक स्पष्ट भन्न खोजेको अब यहाँ यो विभेद भएको कुरा मैले अघि भने कति धर्म निश्चित विभेदहरू छ, कति चाहिँ त्यो विभेद गर्नलाई धर्मको आड लिएको छ होइन। धार्मिक क्षेत्रमा भएको विभेदलाई मात्रै हटाउँ भन्न सम्भव छैन। त्यो अघि सामाजिक, राजनैतिक, आर्थिक क्षेत्रमा भएका चाहिँ विभेदहरूलाई हटिसकेपछि यो आफै कमजोर भएर जान्छ होइन। त्यो अर्को कुरा हो। अनि तेस्रो कुरा चाहिँ यो अहिले हामीले गरिरहेको छलफललाई एउटा छलफल, बहस, विमर्श मात्रै होइन, धार्मिक सत्ताका विरुद्ध एउटा प्रतिरोध पनि हो होइन, शालीन प्रतिरोध पनि हो नि। ए तिम्रो धर्ममा बदमासी छ है, तिम्रो धर्म विभेदकारी छ है, यो धर्म चाहिँ सह्य छैन भनेर भने पनि त हो नि, यो प्रतिरोध पनि त हो नि। यही क्रमले नै अगाडि जाँदै गरिसकेपछि मेरो विचारमा यो क्रमशः हुँदै जान्छ।
सुधाजी, यो कतिपय हामीसँग व्यवस्था परिवर्तन गर्न आन्दोलन गरिन्छ, तर यो महिलामाथि भएका विभेदको त काहीँ आन्दोलन पनि हुँदैन, यहाँहरू लेखेर मात्रै त यो सम्भव रहेनछ त।
सम्भव छैन। अब कम्तीमा पनि लैङ्गिक सन्दर्भमा, महिलाको सन्दर्भमा चाहिँ अब एकचोटि छलाङ्गै लगाउनु पर्ने नै हुन्छ। र त्यसको लागि चाहिँ जस्तो मैले भने नि, जस्तो अब म तिजको व्रत लिन्न भनेर घोषणा गरिदिएँ, अब मलाई त दबाब थियो नि त, बिहा गरेकै वर्ष मैले गोर्खापत्रमा आर्टिकल लेखेर म लिन्न, यो कारणले अरू महिलाले नलिनु भने होइन,
छलाङ कसरी मार्ने त अब? जस्तै हामी त तिजको यहाँ चाहिँ लिनुहुन्न, अरूलाई के भन्नुहुन्छ?
होइन अरूलाई पनि त्यो लिनु चाहिँ बेकार छ भन्छु। उनीहरूलाई के डर छ भनेदेखि पितृसत्ताबाट जे सुविधा पाइराखिएको छ नि त्यो सुविधा नि खोसिएला कि भन्ने डर छ, तर मलाई त्यो डर छैन।
कुनै पनि धर्मले महिलालाई विभेद गरेको छैन, तर मुख्य भूमिका धर्मको प्रचार गर्नेहरूमा नै हुन्छ। हेरौँ बाँकेको यो जनमत।
जहाँ जहाँ नारीहरूको पूजा हुन्छ, जहाँ जहाँ तिनको चाहिँ के अरे मान हुन्छ, त्यहाँ देवता खुसी भएर हुन्छन्, देवताले पनि हेरेर हुन्छन् कि यो ठाउँमा, यो इलाकामा, यो गाविसमा, यो क्षेत्रमा, यो घरमा नारीको इज्जत छ छैन। यदि नारीको इज्जत छ भने देवता पनि खुसी छ, त्यहाँ पूजापाठ गरेको पनि सदर छ। अब नारीकै इज्जत छैन भने त्यहाँ देवता पनि दुखी छन् त्यहाँ। त्यसो भए त्यसले त्यसलाई गर लायो।
यो जबै कुरा जो है इस्लाम विपरीत हो। राज्यलाई चाहिँ यो के भन्ने यस्तो हतियारालाई यस्तो जाति गर्ने बेलामाथि कडाभन्दा कडा सजाय हुनुपर्छ र मुस्लिम समुदायलाई पनि यस्तो व्यक्तिको बहिष्कार गर्नुपर्छ, बाइकाट गर्नुपर्छ, सामाजिक सजाय पनि दिनुपर्छ र कानुनले जुन अधिकार कानुनमा छ, जस्तो कानुनले व्यवस्था गरेछ यसको सजाको लागि कडाभन्दा कडा यस्तो व्यक्तिलाई सजा दिनुपर्छ।
हाम्रो धर्ममा महिलाहरूको विशेष स्थान छ। जति पुरुषहरूलाई अधिकार मिलेको थियो त्यसको बराबर महिलालाई अधिकार मिलेछ। मन्दिर मस्जिद मन्दिरमा जाने प्रपर मतलब पूजापाठमा पनि कुनै रोक छैन र स्थान चाहिँ हाम्रो समाजमा महिला इतिहासै ठुलो छ महिलाहरूले।
22औँ शताब्दी भइसक्यो र अहिले चाहिँ हामी यसरी चाहिँ महिला र पुरुष भनेको रथको दुई पाङ्रा हो र अहिले चाहिँ रथको दुई पाङ्रा हो।
यसरी चाहिँ यो समान व्यवहार गर्नुपर्छ, पक्षपात गर्नु हुँदैन र महिला र पुरुष दुइटै बराबर व्यवहार गर्नुपर्छ।
चिन्तामणिजी, यहाँलाई धेरै प्रश्न पनि आएका छन् होइन? त्यसै गरी हामीले यो बाँकेबाट यो धार्मिक सञ्जालका गुरुहरूसँग पनि यो धर्ममै महिलालाई विभेद गरेको छ त भनेर सोधेका थियौँ। उहाँले यो छैन पनि भन्नुभएको छ। यहाँले पनि छैन भनेर प्रश्न पार्न सक्नुहुन्छ कि?
सबभन्दा पहिले त नेपालीका नाताले, हिन्दूका नाताले, मान्छेका नाताले जहाँ पनि जति पनि जुन पनि प्रकारका विभेदहरू छन् त्यसप्रति म पीडाको अनुभूति गर्छु। चाहे त्यो जातीय हिंसाको विषय होस्, चाहे नारी हिंसाको विषय होस्, चाहे बालविवाहको विषय होस्, चाहे बहुविवाहको विषय होस्।
यहाँहरू जस्तो मान्छेको के भूमिका हुन्छ, यहाँहरू जस्तोले के गर्नुपर्छ भन्नुहोस् न अब।
म निवेदन गर्न चाहन्छु तपाईँको समकोण कार्यक्रमबाट, यदि तपाईँले म जस्तो भनेर तपाईँले हिन्दू धर्म अथवा धर्मसँग सम्बन्धित मान्छे भन्नु भने म सबैलाई निवेदन गर्न चाहन्छु, प्लिज स्ट्यान्ड अप, अगाडि बढ्नुहोस्। यदि कुनै पौराणिक प्रसङ्गमा कतै पुनर्लेखन आवश्यक छ भने त्यसलाई पुनर्लेखन गरौँ। हाम्रा पौराणिक प्रसङ्गलाई कतै पुनर्व्याख्या आवश्यक पुनर्व्याख्या गरौँ। धर्मको सही व्याख्या चाहिएको छ, धर्मको सही अनुसरण चाहिएको छ। बिचका केही पौराणिक प्रसङ्गले हामी अल्मलिएका छौँ, त्यसलाई सुधार्ने बेला आएको छ।
हामीले नारीलाई सम्मान भनेर बेला बेला भनिराखेको छौँ। नारीलाई सम्मान चाहिएको होइन, सामर्थ्यको पहिचान गरिदिनु पऱ्यो भनेको। नारीभित्र जुन सक्षमता छ, क्षमता छ, त्यसलाई चिन्देऊ मात्रै भनेको हो, छुट्टै सम्मान चाहिए होइन, थप सम्मान चाहिए होइन, होइन। पहिलो कुरा त्यो। अनि अर्को कुरा चाहिँ अघि उहाँले भन्नुभएको कुरा मैले बिर्सिराखेँ, यो अघि फेरि पनि म भन्छु, यो शास्त्रमा यस्तो लेखेको छ, धर्मले यस्तो लेखेको छ, पहिला यस्तो थियो भन्दा अनि अहिले चाहिँ यस्तो छ भन्दाखेरि दुईवटा मध्ये एउटा भ्रम हो। त्यसले गर्दा कुन चाहिँ अब अहिलेको यथार्थ तपाईँले देखा चाहिँ यथार्थ हो कि अब तपाईँले ठानेको चाहिँ यथार्थ हो, त्यो दुईवटा कुरा हुन्छ। त्यसले गर्दाखेरि एउटा भ्रम हो, एउटा यथार्थ हो। अब त्यो हाम्रो आफ्नो आँखा अगाडिको देखिन्छ त्यो चाहिँ यथार्थ हो। त्यसले गर्दाखेरि त्यो थुप्रै भ्रमहरूको आधारमा यथार्थ त्यस्तो भएन, त्यसलाई व्याख्या पुनर्व्याख्या गर्न सकिँदैन। अहिले जे छ त्यो नै यथार्थ हो, होइन। मेरो दुईवटा कुरा चाहिँ यो सन्दर्भमा। हस्, धन्यवाद।
हस्, धन्यवाद। आज हामीले धर्म र संस्कृतिका नाममा महिलामाथि हुने विभेदका बारेमा छलफल गऱ्यौँ। छलफलमा आइदिनु भएकोमा सुरेश ढकालज्यू, सुधा त्रिपाठी र चिन्तामणि योगीजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी यसै विषयसँग सरोकार राख्ने विभिन्न व्यक्तित्वहरू पनि हुनुहुन्थ्यो, यहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। तपाईँ यो कार्यक्रम सञ्चारिका समूहको अनलाइन पेजमा पनि हेर्न सक्नुहुन्छ। कार्यक्रमबारे हामीलाई इमेल अथवा फेसबुकबाट पनि प्रतिक्रिया पठाउन सक्नुहुन्छ। अर्को हप्ता यसै समयमा समकोण हेर्न नभुल्नुहोला। कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।